नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सगरमाथा पानाको पालिका खबर र यस बेला छौँ हामी लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा। मर्स्याङ्दी गाउँपालिकाको समसामयिक विषय साथसाथै अहिले भइरहेका प्रगति, उन्नति र योजनाका विषयमा गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङसँग गरिएको छोटो कुराकानी अब यहाँहरूको लागि।
मर्स्याङ्दी गाउँपालिकाको प्राथमिकतामा परेको योजना मुख्य गरी हाम्रो चाहिँ यो कृषि नै हो। यहाँ ठुलो भूगोल भएको कारणले कृषि, जलविद्युत, त्यसपछि पर्यटन, यो मुख्य हाम्रो प्राथमिकताका कार्यक्रमहरू हुन्। त्यसमा पनि अब जलविद्युतको अत्यन्तै सम्भावना भएको पालिका भएको कारणले जलविद्युत मैत्री वातावरण बनाउने कुराहरू हाम्रो प्राथमिकतामा छ। त्यसले रोजगारी सिर्जना गर्न सक्ने, उत्पादनहरूको बजारीकरण हुन सक्ने कारणले त्यो मैत्री बनाउने योजनामा हामी अलिक बढी जोडिएका छौँ। त्यसपछि पर्यटन र कृषि नै अर्को प्राथमिकता छ हाम्रो।
शिक्षा तथा स्वास्थ्य क्षेत्रको पहुँच र गुणस्तर सुधार गर्न गाउँपालिकाले के कस्ता योजनाहरू ल्याएका छन्?
शिक्षा र स्वास्थ्यमा हाम्रो धेरै जोडबल छ होइन। शिक्षामा त हामी अलिक बढी मिहिनेत पनि गरिरहेका छौँ। विशेष गरी सामुदायिक शिक्षाहरूलाई सुधार गर्नको निम्ति परीक्षा बोर्डहरू बनाउने, परीक्षा बोर्डबाट परीक्षाहरूलाई मर्यादित बनाउने, थुप्रै तालिमहरू, कार्यक्रमहरू केन्द्रित गर्ने र शिक्षाको विशेष गरी विद्यालय शिक्षालाई बढी जोड गर्ने कुरामा हाम्रो केन्द्रित छँदैछ होइन। स्वास्थ्यमा हाम्रो स्वास्थ्य चौकीहरू छ, हाम्रो आफ्नै अस्पताल निर्माण गर्दैछौँ अहिले 10 शैय्याको, र स्वास्थ्य चौकी र हाम्रो आफ्नै अस्पताल मार्फत स्वास्थ्य सेवा प्रवाह गर्ने कुरामा नै केन्द्रित छौँ हामी। अब कृषि त ठुलो भूगोल भएको कारणले अब झन्डै 800 मिटरदेखि 2000 मिटरको उचाइसम्म हाम्रो बस्तीहरू छ। त्यति नै धेरै खेतीको जमिनहरू छ, माथि ठुल्ठुला खर्कहरू छ। त्यही हिसाबले अहिले चाहिँ थुप्रै त्यस्तो नगदी बालीहरूमा हामी जोडिएका छौँ। अलैँची, टिम्बुर, किवी खेतीहरू होइन, सुन्तला खेतीहरू, त्यस्तै गरेर आलु खेती मुख्य अर्को बालीमा पर्छ हाम्रो। यसमा चाहिँ धेरै एउटा राम्रै बजेट हामीले विनियोजन गरेर कृषि हरेक वडाहरूमा कृषिको चाहिँ कर्मचारीहरू, कृषि प्राविधिकहरू नियुक्ति गरेका छौँ होइन, कृषि पशु प्राविधिकहरू। त्यसरी अहिले उत्पादनहरू वृद्धि गर्ने कुरामा अहिले हामी सफल नै छौँ।
पर्यटन क्षेत्रको पर्यटन प्रवर्धनको लागि के कस्ता भूमिकाहरू खेल्नुहुन्छ?
पर्यटनको सन्दर्भमा चाहिँ एउटा त यो अन्नपूर्ण सर्किटको यो चाहिँ प्रवेशद्वारमा पर्छ मर्स्याङ्दी गाउँपालिका होइन। त्यो हिसाबले थुप्रै वैदेशिक पर्यटकहरूको चाहिँ प्रवेशद्वारको रूपमा मनाङ हुँदै मुस्ताङ जाने बाटोको रूपमा छ। त्यो हिसाबले उहाँहरूको बसाइ लम्ब्याउनको निम्ति यहाँको होटल रेस्टुरेन्टहरूलाई व्यवस्थित गर्ने कुराहरू एउटा पाटो त्यो भयो। अर्को चाहिँ हाम्रो आफ्नै पालिकाभित्र थुप्रै झरनाहरू छ, तातपानी कुण्डहरू छ होइन, तालहरू छ, पोखरीहरू छ, थुप्रै गाउँहरू, होमस्टे गाउँहरू छ, बाह्र पोखरी, हर्सिङ डाँडा जस्ता चाहिँ एकदमै रमणीय स्थानहरू छ जहाँ चाहिँ हामीले आन्तरिक पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने कार्यक्रम गरेका छौँ, त्यसको प्रबोधन काम गरिरहेका छौँ। त्यही हिसाबले यो यी स्थानहरूमा चाहिँ अहिले पर्यटकको आगमन एकदम धेरै बढेको छ र यसको पूर्वाधार निर्माणको कुराहरू, यसका प्रचार प्रसारको कुराहरूमा हामी जोडिरहेका छौँ अहिले यतिखेर। भौतिक पूर्वाधारमा त ठुलो भूगोल, एकदम धेरै फैलिएको बस्तीहरू छ, त्यो कारणले सडक सञ्जालले जोड्ने हाम्रो पहिलो प्राथमिकता थियो होइन।
चुनौती छन्?
त्यसरी अहिले सबै बस्तीहरूमा हाम्रो सडक सञ्जालले जोडेको छ। विद्युतहरू नपुगेको बस्तीहरू थुप्रै थियो पहिला, अब खानेपानीको समस्या त्यतिकै व्याप्त थियो। यी सबै कुराहरूको सुधार भइसकेको छ। अहिले हरेक ठाउँमा बिजुली पुगेको छ, बिजुलीहरू पुगेको छ, खानेपानीहरू लगभग हामी सम्पन्न गर्ने चरणमा छौँ र सडकहरूको कच्ची सडकहरू छ र स्तरोन्नतिको कामहरूमा जोडिएका छौँ। र अब हरेक बस्तीहरूमा सामुदायिक भवनहरू, विद्यालयका भवनहरू होइन, कक्षा कोठाहरू, व्यवस्थित कक्षा कोठा निर्माण गर्ने कुरा, त्यसपछि गएर हाम्रो आफ्नै स्वास्थ्य चौकीहरू निर्माण गर्ने कुरा, वडा कार्यालयको भवनहरू सम्पन्न गरिसक्यौँ। यो सबै कामहरू लगभग हाम्रो सम्पन्न छ। हाम्रो आफ्नै प्रशासनिक भवन निर्माण सम्पन्न गऱ्यौँ यही वर्ष हामीले। यसरी पूर्वाधारको क्षेत्रमा चाहिँ अब लगभग एउटा चरणको काम सकिया छ।
युवाहरूको विदेश पलायन रोक्नको लागि युवाहरूलाई रोजगारी सिर्जना गर्न के के कामहरू गर्दै हुनुहुन्छ, के गर्ने विचारमा हुनुहुन्छ?
यो चाहिँ एउटा एकदमै हाम्रो च्यालेन्जिङ नै भन्दा हो यो चाहिँ होइन। वैदेशिक रोजगारीहरू, युवाहरू विदेशी नै क्रम चाहिँ अब यो अहिले पनि छ होइन। यसको निम्ति अब हामीले यहाँ उत्पादनमा अब हाम्रो पालिका जस्तो यस्तो गाउँपालिका जो हाम्रो पालिका छ, हाम्रो भूगोल छ, यति धेरै जमिनहरू छ हामीसँग उत्पादनको निम्ति। त्यस कारणले अब हाम्रो दुईवटा मात्रै सेक्टरमा हामी, दुई तिनवटा सेक्टरमा हामी युवाहरूलाई जोड्यौँ भने हामी युवाहरूलाई यसरी विदेशी नै युवाहरूलाई रोक्न सक्छौँ भन्ने छ। एउटा हामीले जलविद्युत मैत्री पालिका भनेका छौँ, यहाँ थुप्रै हाइड्रोहरू, ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू छ, त्यहाँ थुप्रै सिपहरू सिकाएर तालिम दिएर उनीहरूलाई रोजगारी दिलाउने एउटा प्रयास हाम्रो त्यहाँ भएको छ। त्यसले पनि धेरै युवाहरूको रोजगारी सिर्जना गरेको छ। दोस्रो, हामीले कृषि उत्पादनलाई व्यावसायिक गर्ने, ठुलो मास स्केलमा उत्पादन गर्ने कुराहरू जोडेका छौँ, जसले गर्दाखेरि अब व्यावसायिक ढङ्गले प्रविधिहरू प्रयोग गरेर युवाहरूलाई अब रोजगारीमा जोड्न सक्ने कुरा छ, त्यसतर्फ हामी युवाहरूलाई आकर्षित गरिरहेका छौँ। अहिले धेरै युवाहरू त्योतर्फ आकर्षित भएर व्यावसायिक उत्पादनमा जोडिएको छ होइन। अर्को पर्यटन हो। पर्यटन वृद्धि हुने बित्तिकै स्वाभाविक रोजगारी वृद्धि हुन्छ, त्यस कारणले थुप्रै होटल रेस्टुरेन्टहरू स्थापना हुन सक्ला। पर्यटनको आगमन बढ्ने बित्तिकै हामीलाई त्यहाँ कृषि उत्पादन चाहिन्छ होइन, थुप्रै हामीलाई त्यस्ता चाहिँ व्यावसायिक युवाहरू चाहिन्छ। त्यसरी पनि हामी रोजगारी सृजना गर्न सकेका छौँ। धेरै पर्यटकीय स्थलहरू अहिले विकास भइसकेका छ, त्यसतर्फ पनि हामी जोडेर यो चाहिँ वैदेशिक रोजगारमा जाने युवा बेरोजगारको समस्याहरूलाई न्यूनीकरण गरिरहेका छौँ हामीले। गाउँपालिकाको चाहिँ यो चाहिँ अब हाम्रो बजेटहरू निर्माण गर्नुभन्दा अगाडि हामी टोलहरूमा वडाहरूमा भेलाहरू आयोजना गर्छौँ होइन, सुझावहरू सङ्कलन गर्छौँ, जनताका मागहरू सङ्कलन गर्छौँ।
बजेट पारदर्शिता।
त्यसपछि आएपछि विषयगत समितिहरूले यसलाई छलफल गर्छ। त्यहाँबाट सिफारिस भइसकेपछि हामी कार्यपालिका बैठकले यसलाई छलफल गर्छौँ र गाउँसभामा हामी पेस गर्छौँ होइन। सभा नै सबभन्दा महत्त्वपूर्ण चाहिँ फोरम हो होइन, त्यसले चाहिँ त्यसलाई पारित गरेपछि त्यो बजेट कार्यान्वयनमा जान्छ। अब अर्को चाहिँ अब सबै खालको हाम्रा निर्णयहरू हामी वेबसाइटबाट सार्वजनिक गर्छौँ, सार्वजनिक सुनवाईहरू कार्यक्रमहरू आयोजना गर्छौँ। जनतालाई सूचनाको हक छ होइन, त्यो हिसाबले सूचनाको हकलाई सुनिश्चित गर्ने कुराहरूमा कुनै पनि जनतालाई यसको बारेमा केही चासो जिज्ञासा राख्दाखेरि हामी त्यो सूचनाहरू प्रवाह गर्न सक्छौँ। यसमा चाहिँ पारदर्शी नै छौँ हामी। विभिन्न सामाजिक सञ्जालहरू माध्यमबाटै हाम्रो गतिविधिहरूलाई हामी सार्वजनिक गरिरहेकै हुन्छौँ। मर्स्याङ्दी गाउँपालिका ठुलो भूगोल, धेरै सम्भावनाहरूको बिचमा छ। उत्पादनको हिसाबले, पर्यटनको हिसाबले, जलविद्युतको हिसाबले, धेरै हिसाबले यो चाहिँ सम्भावना भएको कारणले हामी सबै युवाहरू जो बेरोजगार छौँ हामी सबै उद्यममा जोडिनु पर्यो, सिप सिक्न पर्यो। हामीले के भनिरहेका छौँ भने एक युवा एक सिप भनेका छौँ। हरेक युवाले कम्तीमा एउटा सिप सिकेर उनीहरू उत्पादनमा जोडिने, रोजगारीमा चाहिँ जोडिने कुराहरूलाई सबैले मिहिनेत गर्नु पर्यो होइन। शिक्षा, स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयहरूमा सबै संवेदनशील बन्नु पर्यो। अबको बालबालिकाहरूलाई त्यो खालको शिक्षा उपलब्ध गराउने कुरामा सबै अभिभावकहरू सजग हुनु पर्यो होइन। जो विदेशमा हुनुहुन्छ, विभिन्न देशहरू हुनुहुन्छ, अब हामी सानसानो पुँजीहरूलाई एकीकृत गरेर पनि हामी केही उद्यमहरू सुरु गर्न सक्छौँ। त्यो मोडलमा अहिले गाउँपालिकाले सुरु पनि गरेको छ। हामीले मर्स्याङ्दी ग्रुप गठन गरेर होइन केही बिजनेस कन्सेप्टहरू बनाएर अगाडि जाने कुरा पनि गरिरहेका छौँ। त्यो हिसाबले सबैको चाहिँ पुँजीहरूलाई एकीकृत गरेर पनि हामी केही उद्यमहरू होइन उत्पादनमा जोडिने कामहरू गर्न सक्छौँ। त्योतर्फ सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।